हामी टिकट भन्छौँ नि, दलको राजनीतिक दलले उम्मेदवारी दिएको, यो पनि त्यो ओरिजिनलै ल्याउनु होला। अब मनोनयन पत्र दर्ता गर्ने सन्दर्भमा चाहिँ नि अब यो चाहिँ नि अब हामीसँग चाहिँ नि यो हाम्रो निर्देशिका अहिले हाम्रो यहाँ साथीहरूलाई मैले भनेको पनि छु, उहाँले भन्नुभएको छ। यो एउटा स्याम्पल चाहिँ नि यहाँहरूलाई नमुना फारम दिनुहुन्छ र त्यो अनुसारको यसो अध्ययन गर्न पनि सहिलो हुन्छ र हाम्रो सबै निर्वाचन अधिकृतको कार्यालयहरूबाट त्यो फारम चाहिँ नि यहाँहरूले लिएर जान सक्नुहुन्छ। त्यो लिएर जाँदाखेरि यो अनुसूची 5 बमोजिमको फारम छ, त्यो फारममा चाहिँ नि यहाँ व्यवस्था गरेको छ। यो फारम सबै छ, यो विवरण भरिदियो हो, यहाँहरूले सकिहाल्नुहुन्छ। त्यो विवरणमा चाहिँ नि एकजना प्रस्तावक, एकजना समर्थक, उहाँहरू चाहिँ नि त्यही निर्वाचन क्षेत्रको हुनुपर्छ। उम्मेदवारको हकमा केही जरुरी छैन, होइन? उम्मेदवारको हकमा जहाँबाट आए पनि पाउनुहुने भयो। मतदाता नावलीमा नाउँ भएको व्यक्ति र कानुन बमोजिम योग्यता पुगेका व्यक्ति, अब कानुन बमोजिम योग्यता पुगेका व्यक्ति पनि ऐन नियममा छँदैछ, यहाँहरूले हेरिहाल्नुहुन्छ। सबैको आफ्नो लिगल डिपार्टमेन्ट हेर्ने छँदै हुनुहुन्छ, नभए हामी पनि त्यसलाई प्रश्न पारौँला। त्यो एउटा उहाँजना प्रस्तावक, एकजना समर्थक र एकजना अब उम्मेदवारै भइहाल्नु। उहाँहरूको चाहिँ नि अब त्यो हामीलाई यहाँहरूले यो फारम भर्नुहुन्छ, भरिसकेपछि यहाँ चाहिँ पेस गर्नुपर्ने डकुमेन्ट अहिले उहाँले पनि भने पनि त्यही नै हो, तर उहाँले आचारसंहिता समात्र जोड्नुभयो, त्यो आचारसंहिता प्रयोजनको लागि हो। त्यो पेस गर्नुपर्ने डकुमेन्टमा चाहिँ नि नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि या निर्वाचन आयोगबाट जारी भएको फोटो सहितको मतदाता परिचय पत्रको प्रतिलिपि, यो एउटा अनिवार्य चाहियो। यो यहाँहरूले यसमा एट्याच गर्ने चाहिँ नि फोटोकपी भए भयो, तर हाम्रो कार्यालयले हेर्नको लागि सक्कल पनि बोकेर आउनु होला, जति पनि हुन्छ त्यसको सक्कल पनि बोकिदिनु होला।
नाम लेख्नु पानी।
र अर्को एउटा यो चाहिँ नि गाउँपालिका कहाँ कहाँ यहाँहरूको मतदाता नावलीमा नाउँ समावेश छ त्यो निस्सा भन्छ। त्यो निस्सा भनेको जिल्ला निर्वाचन कार्यालयबाट लिनु होला। अब यो अब उहाँ दमकको प्रयोजनको लागि 5 नम्बर क्षेत्र टाढा प्रयोजनको लागि पनि चाहियो, यो अब यता नजिक यहीँको 3 नम्बर क्षेत्रको लागि पनि चाहियो। यो पनि यो निस्सा पनि यहाँहरूले लिएर गइदिनु होला, यो पनि अनिवार्य छ उम्मेदवारको हकमा।
यो उम्मेदवारको हकमा होइन, प्रस्तावक र समर्थकलाई त चाहिएन।
त्यो त उहाँहरूको त्यसैमा हुन्छ, त्यसमा चाहिँदैन, नाम त्यो हुन्छ।
त्यहीभित्र हुन्छ नि त, नाम ती हुन्छ है, त्यही मैले गर्दा निर्वाचन समितिको मैले गर्दा
असल यसलाई मैले अलिकति स्पष्ट हुन चाहेँ।
त्यो निस्सा
म यो बारेमा बुझ्नु
यो निस्सा चाहिँ हामीले त्यो मतदाता
गर्दाखेरि अब उहाँहरूलाई त्यही निर्देशन रहेछ, तपाईँहरूले अब नत्र त अब कतिपय बेला त हामीले त्यही मतदाताको प्रिन्ट भएकोलाई पनि मानेका थियौँ।
त्यो कागज भयो होइन,
अब उहाँलाई कडाइ गरेको छ अरे, उहाँलाई कडाइ गरिसकेपछि भोलि त्यो त प्रमाणको कुरा हो,
होइन, इलामको मान्छे पनि झापामा आएर उम्मेदवार दिन पाइने होइन हजुर।
पायो।
पायो
जस्तो हो, एक कारणले यो निश्चय चाहिएको हो, ठिक हो नि, यो ठिक छ।
हो हो
त्यही
बेजिल्ला होइन, सो जिल्लाको लागि पनि चाहियो, यो निस्सा चाहियो, निस्सा चाहियो।
सो जिल्लाको पनि चाहियो, अर्को जिल्लाको पनि चाहियो।
सबैको चाहियो।
अर्को एउटा अब हामी टिकट भन्छौँ नि, दलको राजनीतिक दलले उम्मेदवारी दिएको, यो पनि त्यो ओरिजिनलै ल्याउनु होला, होइन? र सँगसँगै अब यो अलिकति नमिठो हुन्छ कि अब तैपनि भन्नै पर्छ, समस्या आएपछि त समस्या आउँछ। एउटा के हुन्छ भने यो कहिलेकाहीँ टिकट चाहिँ नि दुईजनाले पाए, दुईजनाले लिएर आउनुहुन्छ कि अब यो अनि त्यो ठिकै छ। अब त कसलाई के गर्ने त्यो दलको कुरा होला या स्वतन्त्र उम्मेदवारको हकमा त्यो परेन, दलका कुरा होला, त्यसलाई पनि हाम्रो भन्नु केही पनि छैन। तर हामीले भन्नुपर्ने कुरो यहाँहरूलाई हामीले एक्सक्युज मी भन्नुपर्ने कुरो चाहिँ कहाँनिर हुन्छ भने यो हाम्रो यहाँहरूले ल्याएर पेस गरेर दर्ता भइसकेपछि त्यो फेरि हामीलाई ब्याक दिँदैन कि निर्वाचन आयोगले। हाम्रो त्यो अहिले सिस्टममा गर्नुपर्छ, के सिस्टम भन्छ त्यसलाई,
हुन्छ, त्यो चाहिँ IEMS system भन्छौँ हामी,
IEMS system भन्ने हुन्छ। त्यो सिस्टममा चाहिँ नि त्यो अपलोड भएर त्यो फरवर्ड भएपछि अब त्यो फाइनल भयो।
लक हुन्छ।
त्यसले चाहिँ नि जति पनि त्यहाँ चाहिने रिक्वायरमेन्ट हो त्यो रिक्वायरमेन्ट भर्दै जाँदाखेरि त्यो IMES भन्नेले एक्सेप्ट गर्यो भने मात्र बल्ल दर्ता हुने सम्भावना हुन्छ क्या। र त्यसले एक्सेप्ट गरिसकेपछि र त्यो फरवर्ड गरिदिइसकेपछि अनि हामीलाई फेरि हामीले त्यसलाई चेन्ज गर्न सक्दैनौँ, अर्को मनोनयन चेन्ज हुन सक्दैन, गाह्रो हुन्छ त्यो विषयमा। त्यसकारण यहाँहरूले आउँदाखेरि बरु 5 मिनट 5 मिनट भनेको निर्धारित टाइमभन्दा त उता जान पाइएन। हाम्रो 10:05 बिचमा चाहिँ नि बरु हतारै गरेर आउनुपर्छ भन्ने छैन।
यी सबै प्रक्रिया पुरा गरेर आइदिनु होला। यो चाहिँ नि डबलको कुरोलाई चाहिँ नि सकेसम्म अब कहाँबाट निरुत्साही गर्ने हो, त्यो एउटा चाहिँ नि होइन, म अब यदि यो भन्ने यो छुट्यो कि।
छिटो भनेकै वर्ल्ड लिङ्क।